पछ्याउँदा
येशुलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य।
तिर्नुपर्ने मूल्य। आज संसारमा धेरै मानिसहरूले प्रभुलाई पछ्याएका छन् र जो मानिस पवित्र छ, जो मानिस शुद्ध छ, जो मानिस नम्रता छ, त्यो मानिस मात्रै प्रभुको नजिक हुन सक्छ। हालेलुया।
हालेलुया।
प्रभुलाई पछ्याउने मानिसहरू आज धेरै छन्, तर प्रभुको नजिक हुने मान्छे कम्ती छन्। अनि वचनले चाहिँ भने जस्तै हामी दिनदिनै नम्रतामा, पवित्रतामा जिउनुपर्छ। हालेलुया।
हालेलुया।
तपाईँहरू मसँग पढिदिनुहोस् लुकाको पुस्तक 9 अध्याय 57बाट 62सम्मलाई, 57 पदबाट 62 पदसम्मलाई पढिदिनुहोस् कसैले।
उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुट, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्कोले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन।
आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान पिता परमेश्वर बाबा, म तपाईँलाई धन्यवाद दिँदछु। पवित्र परमेश्वर बाबा, म तपाईँको पवित्र पावदानमा आएको छु, जुन वचनको लागि तपाईँले मलाई अगुवाई गर्नुभयो। म त कमजोर छु प्रभु, दुर्बल छु, म केही पनि जान्दैन। मलाई प्रभु यो वचन बोल्नमा तपाईँले अगुवाई गर्नुभएको छ। पिता परमेश्वर बाबा, तपाईँ मद्वारा, मेरो हृदय वर्जनकोद्वारा तपाईँ पवित्र आत्माले मलाई चलाउनुहोस् प्रभु, ताकि वचन जसरी म वचन बाँड्दा तपाईँको छोराछोरीको माझमा प्रभु, तपाईँको छोराछोरीको जीवनमा प्रभु असल अनि काम हुन सकेको छ। पिता परमेश्वर बाबा, यो वचन बोल्दै गर्दा कुनै पनि मण्डलीको आसपासमा दुष्टको यदि कोही योजनाहरू छन् भने प्रभु येशू तपाईँको नाउँमा इन्कार गर्दछु। पवित्र आत्मा यसगरी तपाईँ मद्वारा तपाईँ बोल्नुभएको छ बिन्ती प्रार्थना गर्छु। प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै बिन्ती माग्छु येशू प्रभुको नाममा, आमेन। बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्ने गर्छु। अक्सर हामी हेर्छौँ भने यस संसारमा आज हामी धेरै मानिसहरू जो तपाईँको नजिकतामा छ, जो तपाईँलाई यति प्रेम गर्ने व्यक्ति छ, तपाईँले पनि त्यसलाई धेरै विश्वास गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उसले चाहिँ एक दिन तपाईँलाई कुनै समस्याको घडीमा चाहिँ, दुःखको घडीमा चाहिँ उसले छोडेर जान सक्छ। जो तपाईँलाई प्रेम गरेको व्यक्तिले, जसले तपाईँलाई एकदम माया गरेको व्यक्तिले, तपाईँको निम्ति म मर्न पनि तयारी छु, तपाईँको निम्ति म जे पनि गर्न तयार छु, ज्यान दिन तयार छु भन्ने व्यक्तिले उसले एक दिन सङ्कटको तपाईँलाई समस्याको बेलामा छोड्न सक्छ। तर प्रभुले कहिले पनि छोड्न सक्नुहुन्न। मानिसको हृदयलाई परमेश्वरले जान्नुहुन्छ। हालेलुया। मानिस कस्तो खालको प्रकारको मानिस छ भन्ने कुरा उहाँलाई सबै कुरा थाहा हुन्छ। त्यो मानिसले भन्दैछ, प्रभु तपाईँ जता जानुहुन्छ म तपाईँलाई पछ्याउँछु। येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन्, चराचुरुङ्गीका गुट छन्, तर मानिसको पुत्रको शिर राख्ने ठाउँ पनि छैन। साँच्चै नै प्रभु सारा सृष्टिकर्ता हुनुहुन्छ, यो संसार बनाउने प्रभु हुनुहुन्छ, तर पनि प्रभु भन्दै हुनुहुन्छ मेरो शिर राख्ने ठाउँ पनि छैन। जब प्रभु यो संसारमा आउनुभयो, कुनै मकान बनाउनलाई, कुनै महल बनाउनलाई आउनुभएको होइन, मानिस जातिलाई पापमा फँसेका मानिसहरूलाई उद्धार मुक्ति दिनलाई यो संसारमा आउनुभएको हो। जब प्रभु यो संसारमा आउनुभयो, विभिन्न किसिमका उजाड स्थानमा मानिसहरूलाई रोगहरूबाट निको पार्दै, सुसमाचार सुनाउँदै, जहाँ मन पऱ्यो वहीँ बस्ने, वहीँ खाने, समुद्रको बाटो भएर हिँड्नुभयो, काँडाको बाटो भएर हिँड्नुभयो, झाडीको बाटो भएर हिँड्नुभयो। उहाँ जन्मिने बेला पनि गाईको गोठमा भएर जन्मिनुभयो, कुनै दरबारमा, कुनै महलमा जन्मिनु भएन। प्रभुले भन्दै हुनुहुन्छ, मेरो शिर राख्ने ठाउँ पनि छैन यो ठाउँमा। चराचुरुङ्गी त गुड छन्, स्यालका दुला छन्, तर यस पृथ्वीमा मेरो शिर राख्ने ठाउँ पनि छैन। किनभने प्रभुले चाहिँ भन्नुभएको छ बाइबलमा, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो। उहाँको घर चाहिँ स्वर्गमा हो, पृथ्वी चाहिँ मानिस जातिलाई दिइसक्नु भएको छ। यूहन्नाको पुस्तक 14 अध्यायको 1 मा प्रभुले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, ममाथि पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छ। हालेलुया। प्रभुले भन्दै हुनुहुन्छ मेरो घर चाहिँ स्वर्गमा छ, यस पृथ्वीमा छैन। मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छ। साँच्चै नै प्रभुको घर त स्वर्गमा छ, पृथ्वीमा होइन। मानिस जातिलाई जो पापमा परेकाहरूलाई, बिमारीमा परेकाहरूलाई उद्धार मुक्ति गर्नको लागि आउनुभएको है। अनि परमेश्वरले भन्दै हुनुहुन्छ मेरो घर चाहिँ स्वर्गमा हो। जुन मानिसहरू जो प्रभुले चाहिँ सुसमाचार सुनाउँदै गर्दा विभिन्न किसिमका रोगहरू त्यहाँ आएका थिए, रोगीहरू थिए, मानिसहरू चाहिँ प्रभुले हात राख्नुहुन्थ्यो, निको हुन्थे, छुटकारा पाउँथे। अनि 5 रोटी 2 माछामा चाहिँ 5000 जना मानिसहरूलाई प्रभुले खुवाउनु भयो। अनि प्रभुले गर्नुभएको त्यो बिना सित्तैमा खाना पाएको, बिना सित्तैमा रोगहरू निको पारेको कुराहरू देखेर चाहिँ मानिसले चाहिँ उसलाई पछ्याउने, प्रभुलाई पछ्याउने कुरा गर्दैछ। प्रभुलाई थाहा छ मानिसको हृदय कस्तो छ भन्ने। अनि प्रभुले चाहिँ सित्तैमा खुवाउनु भएको कारणले, खान र पिउनको कारणले, प्रभुले हात राखिदिनु भएको निको हुन्छ भन्ने कारणले आज मानिसहरू प्रभुलाई पछ्याउँदैछन्। प्रभुले भन्दै हुनुहुन्छ तिमीहरूको हृदय व्याकुल नहोस्, परमेश्वरप्रति विश्वास गर्छौ, ममाथि पनि तिमीहरू विश्वास गर। हालेलुया। उहाँले अर्कोलाई पनि भन्नुभयो मेरो पछि लाग। त्यसले के भन्यो, प्रभु पहिला मेरा बुबालाई गाड्न दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। प्रभुले भन्नुभयो मुर्दाहरूलाई आफ्ना मुर्दा गाड्न देऊ, तर तिमीहरू गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। आज पछिल्ला कुराहरू आफ्नो मानिसले आफ्नै घर परिवारको बारेमा सोचिरहेको छ। प्रभुलाई त भन्दछ दिनदिनै, प्रभु म तपाईँलाई पछ्याउँछु, तपाईँको निम्ति म जे पनि गर्नु सक्छु। तर प्रभुले बोलाउँदाखेरि चाहिँ उसले भन्दैछ मेरो बुबालाई पहिला मलाई गाड्न दिनुहोस्, आफ्नो परिवारमा गएर मेरो परिवारको निम्ति म काम गर्छु, मेरो बिजनेसमा काम गर्छु, मेरो परिवारलाई चाहिँ राम्रो ठाउँमा लगाउँछु, महल बनाउँछु, त्यसपछि प्रभु आफ्नो बुबालाई म गाडेर काज क्रिया गरेर काम सिद्ध्याएपछि तपाईँको पछि लाग्छु भनेको छ त्यो मानिसले। प्रभुले भन्नुभयो लुका 14:26 पदमा पढिदिनुहोस् कसैले।
यदि कोही मकहाँ आउँछ र आफ्ना बुबा आमा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
आमेन, हालेलुया।
हालेलुया।
यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा आमा, पत्नी, छोरा छोरीहरू, दाजुभाइ दिदीबहिनी र आफ्नै प्राणलाई पनि त्याग्दैन भने त्यो मेरा चेला हुन सक्दैन। प्रभुले भन्नुभएको कारण यो हो कि तिम्रो बुबा आमा, पत्नी, छोराछोरी, दाजुभाइ दिदीबहिनीहरूलाई त्यागेर मेरो पछि लाग भन्नुभएको। यदि परमेश्वरको कामको लागि यदि सङ्गति आउने बाधा गर्दैछ भने, प्रभुको नजिक हुनमा कुनै कुराले तपाईँको आफन्तले होस्, तपाईँको घर परिवारले होस्, यदि तपाईँलाई रोक्दैछ भने त्यो कुराहरू तिमीहरूले त्याग्न सक्छ। यदि तिमीहरूको शरीरले पनि परमेश्वरको निम्ति अगाडि बढ्न रोक्छ भने त्यसलाई पनि तुच्छ ठानेर अगाडि बढ भन्नुभएको। हालेलुया। आज हामी प्रभुलाई पछ्याउनको लागि विभिन्न किसिमको समस्याहरूलाई सामना गर्नुपर्ने हुन्छ। तपाईँको नोकरीले तपाईँलाई रोक्दैछ भने पनि तपाईँले नोकरीलाई छोडेर प्रभुको निम्ति अगाडि बढ्न सक्नुपर्छ। हालेलुया। जब म पटौचेरोमा मेरो घर मिलेको छ, त्यहाँ गएको थिएँ। 3 महिनादेखि मलाई ड्युटी मिलेन, खोजिरहेको थिएँ, खोजिरहेको थिएँ, भट्किरहेको थिएँ। फेरि पनि मलाई प्रभुले जुटाउनु भयो। सायद मेरो परीक्षाको घडी हुनसक्छ। 20-20 हजारको नोकरी मलाई ड्राइभर ड्युटी मिल्यो, 3टा ड्युटी मिल्यो। जहाँ पनि जान्छु 3 जग्गामा सन्डेको दिन छुट्टी मिल्दैन, ट्युसडे वेडनेसडेको लागि छुट्टी लिन सक्छस् भनेर मैले भने। ट्युसडे वेडनेसडेको लागि म गर्दिनँ, किनभने सन्डेको दिन चाहिँ प्रभुको भवन मलाई जानु जरुरी छ। 6 दिनसम्म काम गरेर प्रभुले चाहिँ सातौँ दिनमा विश्राम लिनुभयो, मलाई पनि विश्राम लिनुपर्छ, प्रभुलाई भेट्नुपर्छ भनेर मैले त्यो ड्युटीलाई त्यागेँ। हालेलुया। अनि अझै पनि म निराशामा भएको थिएँ, धेरै टेन्सनमा थिएँ, धेरै फिक्रीमा थिएँ। अनि प्रभुले मलाई उत्साह अनि आनन्द भित्रबाट दिँदै हुनुहुन्थ्यो। मलाई अझै पनि नोकरी मिल्न सकेको छैन, एउटा सानो व्यवसाय मैले थालेको छु, अहिले पनि आज पनि म नोक्सानमै भइरहेको छु, तर पनि म विश्वास गरेको छु साँच्चै नै प्रभुले मलाई एक दिन उचाल्नुहुन्छ। हालेलुया। प्रभुलाई पछ्याउँदा कठिन छ। प्रभुको चेलाहरू बन्नलाई चाहिँ धेरै प्रभुले भन्नुभएको छ है, मेरो क्रुस बोकेर तिमीहरू पछि लाग्यो भन्नुभएको छ। अर्को मानिसले भन्दैछ, तपाईँको पछि लाग्नेछु, तर पहिले म आफ्नो घरमा उनीहरूबाट मलाई बिदा दिनुहोस्। तेस्रो व्यक्तिले भन्दैछ, प्रभु म तपाईँको पछि लाग्नेछु, त्योभन्दा पहिला म आफ्नो घर परिवारबाट म बिदा लिएर आउँछु। हेर्नुहोस् है, मानिसले चाहिँ आफ्नै बारेमा सोचिरहेको छ। पहिला म घरमा गएर सबै काम सिद्ध्याएर अनि जवानीभरि चाहिँ आफ्नो घर परिवारमा, आफ्नो नोकरीमा, आफ्नो परिवारमा त्याग्ने। जब चाहिँ वृद्ध अवस्था आयो, जब रोगले ग्रस्त भयो, जब समस्याको बाटो आयो, जब हात खुट्टै चल्दैन, जब उसका आँखा देख्न छोड्छ, जब हात खुट्टैले काम गर्दैन, त्यति बेला चाहिँ उसले भन्दैछ, प्रभु म पछि तपाईँलाई पछ्याउँछु। पछि पछ्याएर काम छ छैन। प्रभुलाई दिनु छ भने जवानीमा आफ्नो जीवन दिनुपर्छ। हालेलुया। अनि हामीले चाहिँ प्रभुको निम्ति दिनदिनै क्रुस बोक्ने भनेको दुःख कष्टको बाटो भएर जानुपर्छ। जति पनि प्रभुको चेलाहरू थिए नि, येशू कष्टको बाटो भएर जानुभएको छ है, दानियल पनि कष्टको बाटो भएर जानुभएको छ। सबैभन्दा हामी हेर्छौँ भने अयुबलाई हेर्छौँ है। अयुब यति धर्मी व्यक्ति, तिनको 7 छोरा 3 छोरी, यति धनी व्यक्ति थिए। उनको जीवनमा चाहिँ एउटा परीक्षा हालिदियो शैतानले, सबै सर्वनाश भएर गयो। अन्तिम दशामा उनको शरीरमा चाहिँ घावै घाउले चाहिँ खटेराले चाहिँ भरियो, तर पनि उनी निराश भएका छैनन्, प्रभुको हातलाई छोडेका छैनन्। उनको श्रीमतीले अब खत्तम भयो, मर, तिम्रो लागि केही पनि रहेन भन्दाखेरि पनि आफ्नो श्रीमतीलाई हप्काएका छन्, प्रभुको हात छोडेका छैनन्। अनि अन्तिममा गएर चाहिँ प्रभुले अयुब पुस्तक 42:10 पदमा चाहिँ अयुबको सोधिनहरू फर्काइदिनु भएको छ। पहिलाको भन्दा धेरै सम्पत्तिहरू छोराछोरी श्रीमती दिनुभएको छ। हालेलुया। आज प्रभुको छोराछोरीहरूलाई धेरै कुराहरूको सामना गर्नुपर्छ, तर पनि प्रभुले हामीलाई कहिले पनि त्याग्नुहुन्न। जति पनि दानियललाई चाहिँ शेरको खोरमा फालियो है, तर पनि प्रभु दानियलसँग हुनुहुन्थ्यो। यदि तपाईँहरू आफ्नो घर परिवारबाट, यदि आफ्नो आफन्तबाट, यदि तपाईँको कुनै पनि समस्याले रोक्छ भने प्रभुको निम्ति अगाडि बढ्नुहोस्, पछि नहट्नुहोस्। हालेलुया। प्रभुले दिनुभएको सामर्थ्य, प्रभुले दिनुभएको शक्ति, तपाईँले जे पनि काम गर्नुहुन्छ प्रभुले दिनुभएको अनुग्रह हो। तपाईँ आफ्नो समझमा, आफ्नो शक्तिमा, घमण्डमा हामी कहिल्यै पनि पछि हट्नु हुँदैन। जे दिनसम्म चाहिँ हामी मेहनत गर्छौँ, तर 7 दिनमा प्रभुको नजिक आएर, भवनमा आएर सङ्गतिमा हामी बस्नु जरुरी छ। र दिनदिनै जहाँ पनि हुन्छौँ हामी चाहिँ पवित्रतामा प्रभुको नजिक हुनुपर्छ। प्रभुको निम्ति चाहिँ दिनदिनै भोकाउनुपर्छ, तिर्खाउनुपर्छ। भजन सङ्ग्रह 42:1 पदले भन्दछ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ। दाउदले यति राम्रो मिठो वचन भनेका छन्, म पनि मेरो प्राणले त्यसरी नै प्रभुको निम्ति तृष्णा गर्छ। हालेलुया। भजन सङ्ग्रह 42:1 पद पढ्नुहोस्, त्यहाँनिर लेखिएको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी मेरो परम प्रभुको लागि मेरो प्राणले तृष्णा गर्दछ। आज प्रभुको लागि कतिको तृष्णा गर्दै हुनुहुन्छ तपाईँहरू? हालेलुया। देखाउने रूपमा जसरी यी व्यक्तिहरूले भनेका छन्, म तपाईँको पछि लाग्नेछु, पहिलो म घरको कामहरू सिद्ध्याएर आउँछु। पहिलो स्थान प्रभुलाई दिनुहोस्। यदि प्रभुको नजिक हुन चाहनुहुन्छ भने पहिलो स्थान प्रभुलाई दिनुहोस्। हालेलुया। गलाती 2:20 भन्दछ, पावलले यसरी भनेका छन्, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। दिनदिनै हामी ख्रीष्टमा, हाम्रो जीवनलाई ख्रीष्टमा टाँग्नु जरुरी छ। ख्रीष्टमा टाँग्नको लागि हाम्रो जीवनलाई चाहिँ शुद्धता, नम्रता हुनुपर्छ। जुन कुरामा चाहिँ हामी जब हामी संसारमा थियौँ, पापको स्वभावमा थियौँ, व्यभिचारमा थियौँ, खाने पिउने कुराहरूले हामीलाई संसारतिर भरालिएको थियो, त्यति बेला हामीलाई थाहा थिएन पवित्रता के हो भन्ने कुरा है। कतिजनाले हामीले चाहिँ सबैजनाले हामीले सुर्ती खायौँ होला, रक्सी खायौँ होला, है, जे पनि गऱ्यौँ होला, तब सबै कुराबाट अब प्रभुले हामीलाई जुन दिन प्रभुलाई हामीले पायौँ, बप्तिस्मा लियौँ, ग्रहण गऱ्यौँ, त्यही दिनदेखि हामीले चाहिँ पुराना स्वभावको कुरालाई त्यागिसकेका छौँ। अब हामी घरिघरि पुराना कुराहरूलाई सम्झेर संसारतिर जानु हुँदैन। अनि प्रभुले भन्नुभयो त्यस मानिसलाई, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। हेर्नुहोस् है, 62 पदमा, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। यानि कि परमेश्वरले चाहिँ भन्नुभएको कुरा चाहिँ पछाडिको कुराहरूलाई याद गर्ने। जसरी हामी इजरायलीहरूलाई हेर्दछौँ, मिश्र देशमा फारोको गुलामीमा 400 वर्षको गुलामीबाट चाहिँ मोशाद्वारा परमेश्वरले छुटकारा दिएर ल्याउनु भयो। उजाड स्थानमा विभिन्न किसिमका चट्टानहरूबाट पानी निकालेर खुवाउनु भयो, स्वर्गबाट मन्ना निकालेर खुवाउनु भयो, तर पनि उनीहरूले गनगन गरिरहेका छन्। मिश्र देशको त्यो तरबुजा अनि मासु र रोटीलाई याद गर्दैछन्। आज हाम्रो जीवनमा त्यस्तै भएको छ। प्रभुले चाहिँ अनन्त जीवनमा ल्याउनु भयो, रोगहरूबाट निको पार्नुभयो, फेरि पनि घरिघरि चाहिँ त्यो घाँस चोर्ने गाई जो हुन्छ नि, त्यस्तै हामी चाहिँ संसारपट्टि चाहिँ फर्केको फर्के प्रभुको नजिक हुनै सकेका छैनौँ। अनि प्रभुको वचनले भन्दछ, यदि पछिल्लोतिर कुराहरू तिमीहरूले हेर्छौ भने त्यो परमेश्वरको राज्यको योग्य हुँदैन। पुरानो कुराहरूलाई चाहिँ हामीले अब जुन दिन बप्तिस्मा लियौँ, ग्रहण गऱ्यौँ, आफ्नो मुक्तिदाता भनेर हामीले विश्वास गऱ्यौँ, त्यस दिनबाट हामीले सबै कुराहरू त्यागिसकेका छौँ। अब उपरान्त हामी नयाँ जीवनमा धारण भएका छौँ। नयाँ जीवनमा धारण भएको व्यक्ति कस्तो हुनुपर्छ? दोस्रो कोरिन्थी 5:17 पढिदिनुहोस्।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
आमेन, हालेलुया। हेर्नुहोस्, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। जुन दिन प्रभुलाई हामीले मुक्तिदाता पनि ग्रहण गऱ्यौँ, हामी नयाँ सृष्टि भएका छौँ। पुराना कुराहरू बितिगएका छन्। घरिघरि पुराना कुराहरूलाई याद गरेर संसारतिर हामी हेर्ने होइन। प्रभुको निम्ति दिनदिनै हामी जे पनि समस्या आउँछ त्यो कुराहरूको सामना गरेर हामी प्रभुको नजिक हुन सक्नुपर्छ। हालेलुया। पहिलो थेसलोनिकीको 4:7 पदलाई पढिदिनुहोस्। पहिलो थेसलोनी 4:7।
किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ।
आमेन। प्रभुले अशुद्धता, निराशा, समस्यामा होइन, पवित्रतामा बोलाउनु भएको छ। पहिला चाहिँ परमेश्वरको निम्ति हामी पवित्रतामा, नम्रतामा यदि उहाँको नजिक हामी जाँदैछौँ भने प्रभुले सबै कुराबाट हामीलाई छुटकारा दिनुहुन्छ। कहिले पनि प्रभुले चाहिँ हामीलाई छोड्नुहुन्न। यूहन्ना 14:18 होला, म तँलाई कहिल्यै पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन भन्नुभएको छ। हालेलुया। प्रभुले चाहिँ हामीलाई कहिले पनि छोड्नुहुन्न। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, म तिमीहरू साहस गर, तिमीहरूलाई कहिल्यै पनि छोड्ने छैन भन्नुभएको छ। हालेलुया। रोमी 12:1 पद पढिदिनुहोस्।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। हामीले चाहिँ दिनदिनै प्रभुको निम्ति हाम्रो जिउँदो बलिको निम्ति अर्पण गर्नुपर्छ, पवित्रतामा, शुद्धतामा, नम्रतामा। आज प्रभुलाई पछ्याउने मान्छे धेरै छन्, प्रभुलाई पछ्याउने धेरै छन् संसारमा, तर प्रभुको नजिक हुन गाह्रो छ। हाम्रो जीवनलाई चाहिँ दिनदिनै पवित्र पार्नुपर्छ, जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। एकजना व्यक्ति छन्, यूहन्नाको पुस्तकमा निकोदेमुस भन्ने व्यक्ति छन् है, अनि उनले प्रभुसँग वार्तालाप गरेका छन्। प्रभुले भन्दै हुनुहुन्छ यूहन्ना 3:3 येशूलाई तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मिनु भनेको चाहिँ हाम्रो हृदयलाई चाहिँ नयाँ भएर तुल्याउनु, पवित्रतामा शुद्धतामा प्रभुको निम्ति दिनदिनै हाम्रो चालचलनबाट फर्किनु। आज हामी कतिको प्रभुलाई पछ्याउँदैछौँ? संसारको त्यो निराशा लिएर, घरको समस्याहरू लिएर प्रभुलाई पछ्याउँदैछौँ कि? हुन्छ, संसारमा छौँ, हामीलाई दुःख छ, समस्या छ, कठिन छ, नोकरी छैन, घरमा खान पनि गाह्रो छ, मण्डली आउने पैसा छैन, तर पनि हामी प्रभुको निम्ति अगाडि बढ्न पर्छ। अनि प्रभुले कतै न कतैबाट हामीलाई जुटाउनुहुन्छ। हालेलुया। प्रभुको निम्ति हामीले दिनदिनै हाम्रो जीवन चाहिँ प्रभुको निम्ति हामीले अर्पण गर्नुपर्छ। तब मात्र प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। नत्र भने हामी संसारमै बरालेका हुन्छौँ। जब प्रभुको आगमनको दिन आउँछ, त्यो सबै कुराको चाहिँ हामीले न्याय दिनुपर्ने हुन्छ। संसारले तिमीहरूले के गर्यौ संसारमा छँदाखेरि, त्यति बेला पछुताउनुभन्दा अहिले नै उपदेशक पुस्तकले भने अनुसार समय छँदा नै परमेश्वरलाई हाम्रो जीवन अहिले नै दिनुपर्छ। हामी गएर हाम्रो परिवारलाई हेर्छौँ, हाम्रो घर बनाउँछौँ, बिल्डिङ खडा गर्छौँ, छोराछोरीको विवाह गर्छौँ, बुवा आमालाई मरिसकेपछि गाडेर चाहिँ उनको काजक्रिया गरेर चाहिँ तब प्रभुलाई पछ्याउँछु भन्यो भने आफ्नै संसारमा त्यही कुरामा हुनेछ। अनि प्रभुलाई नै पछ्याउँदाखेरि अहिले नै हामीले दिनदिनै प्रभुको निम्ति अगाडि बढ्नुपर्छ। प्रभुको हात सानो छैन, कहिले पनि प्रभुले हामीलाई छोड्नुहुन्न, जुनसुकै अवस्थामा पनि छोड्नुहुन्न। येशू पोतिफरको घरमा थिए, पोतिफरको घरबाट उनलाई झ्यालखानामा हालियो। येशूसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो है। झ्यालखानाको मालिकको हृदयमा चाहिँ परमेश्वरले चाहिँ प्रेम हालिदिनु भयो। येशूलाई चाहिँ झ्यालखानाको मालिक चाहिँ झ्यालखानाको चाहिँ के गराए, अगुवाई गराइदिए, किनभने परमेश्वर चाहिँ येशूसँग थिए। अनि दानियलसँग पनि, दानियलको सिंहको खोरमा फाल्दाखेरि पनि परमेश्वर दानियलसँग हुनुहुन्थ्यो। उहाँबाट पनि स्वर्गबाट चाहिँ परमेश्वरले चाहिँ सिंहको मुखहरूलाई थुनिदिनु भयो। दानियललाई कुनै नोक्सानी हानि भएन, परमेश्वर साथमा हुनुहुन्थ्यो। यदि हामी पनि हाम्रो जीवनमा आज कसैले पनि हामीलाई यदि केही हाम्रो बारेमा नराम्रो सोध्छ, हामीलाई सङ्कष्टले घेर्छ, दुःखले घेर्छ, अगाडि हाम्रो मृत्यु किन नआओस्, तर हामी प्रभुको नजिक छौँ भने प्रभुले हामीलाई त्यस घरि पनि छुटकारा दिनुहुन्छ। हालेलुया। प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। हामीले हेर्छौँ भने के भनौँ, अयुबको जीवनमा भर्खरै मैले भने अयुबको जस्तो त समस्या नहोला, तर पनि प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। सबै हाम्रा दुर्बलताहरू, कमजोरहरू, सबै पीडाहरू चाहिँ प्रभुले हाम्रो उठाइलानु भएको छ। अब उपरान्त जीवन चाहिँ प्रभुको निम्ति हामी दिनदिनै पवित्रतामा, नम्रतामा, उहाँले भन्नुभएको पवित्रतामा, नम्रतामा जिउने व्यक्ति खोज्दै हुनुहुन्छ। आज संसारमा धेरै मानिसहरूले चाहिँ प्रभुलाई पछ्याउँछन्, तर प्रभुलाई थाहा छ मानिसहरूको हृदय कुराहरू। पत्रुसले भनेको थियो नि, प्रभु तपाईँको निम्ति म मर्न पनि तयारी छु। प्रभुलाई थाहा थियो उसको हृदय कुराहरू। तिमीले आज नै 3 पल्ट भाले बार्नुभन्दा अगाडि तिमीले इन्कार गर्नेछौ। हाम्रो हृदयको कुरा जान्नुहुन्छ। त्यसकारण हाम्रो हृदयलाई चाहिँ हामी चाहिँ शुद्ध पार्नु जरुरी छ। कठिन हुन्छ, दिनदिनै हामीले चाहिँ त्यो कुराहरूबाट हामी अगाडि बढ्नुपर्छ, कोसिस गर्नुपर्छ। अब हामी संसारमा छैनौँ, प्रभुको राज्यमा प्रवेश भएका छौँ। निकोदेमुसले प्रभुले भने जस्तै हामी पनि नयाँ सृष्टि हो, नयाँ सृष्टिमा हामी जन्मेका छौँ। अब नयाँ सृष्टिमा जन्मेका व्यक्ति चाहिँ बाहिरको मानिसहरूले हाम्रो शील स्वभावलाई देखेर चाहिँ अरूले पनि प्रभुलाई पछ्याउन सकुन्। आमेन, हालेलुया। म धेरै बोल्न सक्दिनँ। प्रभुलाई महिमा भएको होस्, वचनबाट तपाईँहरूलाई उत्साह दिनुभएको होस्। हस् त, जय मसीह। फेरि पनि यो समय सञ्चालन बाबुलाई दिनेछु।